दर्शकवृन्द नमस्कार सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज कान्छी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र यता के अरे कान्छीको भाउजूले चाहिँ मारी कुरा लाउनको लगाइराखेको हुन्छ उसको देवरलाई। देवरले चाहिँ कुरै नसुन्दाखेरि चाहिँ ऊ चाहिँ साह्रै रिसले उसको मर्नलाई भएको हुन्छ र मैले भनेको कुरा सुन्नै सुन्दैन, तेरो म केटीलाई भेट्नु गएको सबै मैले थाहा छ, म भनिदिन्छु घरमा भनेर भन्छ। र अनि उसको देवरले चाहिँ भन्दिनँ भन्दिनँ, केही फरक पर्दैन भन्दैमा भनेर चाहिँ उसले कुरा त्यसै गरेपछि ऊ चाहिँ उसको पनि साथ नपाएपछि, देवरको पनि साथ नपाएपछि रिसले ऊ कुर्मुलु भएको छ उसको भाउजूलाई। ऊ देवर पनि बटारेको बटारे गरेर मर्छ, के गर्नु र खोइ भनेर चाहिँ ऊ रिसाउँदै जान्छ। र अचानक फेरि सन्तोषलाई भेटेर फेरि एउटा गाउँले सन्तोष के हो, दाइ बितेपछि त अब गाउँबाट फर्केर आएनस्, बुढी छन् आमा, तैँले नै गर्नुपर्छ है, पानी ल्याउनुपर्छ, केटा मान्छे भएर पनि यति पानी बोकेको चाहिँ सुहाएन है, बरु यसो गर, तर एउटा केटी बिहे गर, तँलाई सुख हुन्छ भन्छ। अनि उसको म बिहे गर्दिनँ, बिहे गरेर आफ्नो श्रीमतीलाई खुसी दिनुपर्छ, सुखमा राख्नु पर्छ अनि मात्रै हुन्छ, पानी बोक्नु पर्यो, आफूले खाना पकाउनु पर्यो, अहिले बिहे गर्छु जस्तो लाग्छ, नचाहिँदो कुरा सिकाउनुहुन्छ भन्छ। फेरि उसले तेरै लागि भनेको मैले त बाबु, अब तेरो भाउजू अब उता घरतिर नफर्किन माइतीतिर मार्ली हिँड्छ होला भन्छ। अनि मेरो भाउजूले के गर्नुहुन्छ के गर्नुहुन्छ मलाई बढी थाहा छ, तपाईँले सुनाइराख्नु पर्दैन भनेर ऊ चाहिँ रिसाएको हुन्छ। ल ल ल ल कति महिना टेकेदार छ हेरौँ ल, एक दुई महिनापछि एउटा केटा देखेपछि हिँडिहाल्छ भन्छ। उसको देवारले चाहिँ मेरो भाउजूको बारेमा यसो कसैले नराम्रो भन्नुको मलाई मन पर्दैन भन्छ। फेरि अँ हो है साँच्चै, तँलाई त भाउजूको बारेमा नराम्रो भनेको कति पनि मन पर्दैन है, अनि नि तेरो दाइ चाहिँ के भएर बितेको भनेर सोध्छ। अनि उसको जे भए पनि होस् न, तपाईँले फर्काएर ल्याउन सक्नुहुन्न क्या र, अर्काको आलो गर्नु नुन सर्किनुहुन्छ भनेर पानी सानी नगर्नु भयो भए घरमा ठोकेर थुनेर बस्थ्यो, यस्तो के मुख त देख्नु परेन भनेर ऊ रिसाएर जान्छ कान्छीको देवार पनि। अनि उसले चाहिँ गाउँले चाहिँ अचम्मै भएछ, कस्तो केही बोल्नै नहुने भनेर ऊ पनि जान्छ। अनि उता चाहिँ कान्छी चाहिँ मुर्छा परेर चाहिँ घरमा सुतेको हुन्छ, पुरै मुर्छा परेर कसैले केही पनि थाहा भएको हुँदैन। र अनि पहिलेको कहाँ अनि एकजना मान्छे आएर चाहिँ कान्छी कान्छी भनेर, कान्छी के उठ्न उठ, किन किन बोल्दैनौ भन्दै तिमीलाई मसँग चाहिँ रिसाएको हो, हेर त कान्छी, पहिले तिमीलाई मसँग बिहे गर न भन्दाखेरि मानेनौ, त्यो सागरसँग बिहे गरेर गयो, तिमीलाई कारणले म यतिका वर्ष जेल बस्नु पर्यो, हेर त तिम्रो बिजोग, तिमी त फेरि पनि वृद्ध हुनु पर्यो, पहिला पनि बिहे गरेको बुढो मरिहाल्यो, दोस्रोचोटि पनि बिहे गरेको त्यो पनि मरिहाल्यो, हेर त म त जिउँदैछु नि, मसँग बिहे गरेको भए आज तिम्रो सिउँदो पुछिने थिएन नि, यसो विचार गरेर त कान्छी म पहिलेको धेरै माया गर्थेँ पहिले, तिम्रो याद छ, यी ल त एकचोटि सम्झ त भनेर चाहिँ ऊ बोलाउँछ। तर ऊ नबोलेपछि उसले चाहिँ दाउ खोज्छ, यो यसले बोलेन, अब यसको बदला अहिले वास्तै गरिन, अब पक्कै पनि भुसमै रहेछ भनेर चाहिँ ऊ चाहिँ अलिकति दाउ छोपेर चाहिँ हातपात लगाएको हुन्छ। ऊ चाहिँ हातपात लगाएर ऊ बाहिर निस्किन्छ। बाहिर निस्किने बित्तिकै उसको कान्छीको आमाले देखेपछि चाहिँ ऊ पछ्याउँछ, कराउँछ, के त अब काम बिताएकै हो त, के कान्छीलाई बर्बादै पारे हो त। अर्को भिडियोमा हेर्नुहोला, अर्को भागमा। हवस् त, जय नेपाल। आजलाई यति नै, अर्को भिडियोको लागि पर्खिनु पनि। हवस् त, जय नेपाल।